हेलो नमस्ते साथीहरू, welcome छ मेरो भ्लगमा। आज चाहिँ हेर्नु न हाम्रोतिर यति पानी पर्यो नि हैन, अहिले साँझखेर यति पानी पर्यो, यति पानी पर्यो कि यस्तो मौसम भइरहेछ हैन। पानी पानी भइरहेछ, एकदम धेरै पानी भइरहेछ। हामीहरूको मन्दिर पनि यहाँबाट देखिरहेछ झललल। दिसारी शिवालय मन्दिर छ हाम्रो चाहिँ यहाँ। यतापट्टि हेर्नुहुन्छ भने एग्रिकल्चर कलेज पनि छ। पर रातो टिन लाएको ठ्याक्कै एग्रिकल्चर हो हाम्रो। यहाँको विद्यार्थीहरू कहाँ टाढो टाढोदेखिबाट आउनुहुन्छ, चितवन, धनगढी, बुटवल, पश्चिमतिरका धेरै विद्यार्थीहरू हुनुहुन्छ यहाँ। यस्तो छ यहाँको चाहिँ हाम्रो यो नजारा हैन। यो साइडको, अब यो साइडको हेर्नुहुन्छ भने यो चाहिँ हाम्रो बजार हो, बजार लाइन ठ्याक्कै बजारतिर पर्छ हैन। ठ्याक्कै बजार हो। यस्तै छ साथी यहाँको चाहिँ। तिज पनि गयो हैन। भोलि चाहिँ ऋषि पञ्चमी हो। ऋषि पञ्चमीको नि व्रत लिने गर्नुभएको छ कि छैन हजुरहरूले? हामी चाहिँ भोलि व्रत पनि लिनेछौँ। दत्युनहरू केलाएर एकदम रेडी गरेको छ अहिले। दत्युन सत्युन सब रेडी गऱ्यौँ होइन। के के को माटो चाहिन्छ त्यो सब रेडी गऱ्यौँ। भोलि खोला गएर, माई खोला गएर, अब जहाँ जसलाई जुन पाएक लाग्छ होइन, ठिक ठाउँ उपयुक्त हुन्छ त्यहीँ गएर नुहाइधुवाइ गरेर आएर घरमा पूजा लगाउने गरेको छ। हजुरहरूले पञ्चमीको पूजा लगाउनु भएको छ कि छैन यो पनि कमेन्ट गर्नुहोला। हामी चाहिँ भोलि पञ्चमी पनि लिँदैछौँ होइन। हामीहरू खोला गएदेखिको अनि हामीले पूजा लगाएको, हामीहरू कसरी कसरी हामीहरू त्यहाँ गएर नदीमा गएर स्नान गरेर होइन आउँछौँ, त्यो सबै कुरा म सबै थोक नै म देखाउने छु अर्को भ्लगमा। मैले अहिले यति राम्रो दृश्य लागिरहेको छ यहाँबाट हेर्दा होइन। अब मेरो क्यामेरामा चाहिँ कस्तो कैद भएको छ त्यो चाहिँ थाहा छैन मलाई होइन, तर यति राम्रो लागिरहेछ नि यहाँबाट। पानी पर्दा पनि एक खालको मौसम राम्रो देखिन्छ। आकाश चाहिँ अब पुरै अन्धकार छाएको छ होइन। यस्तै छ हाम्रो गाउँ हो यो, हेर्नु न यस्तै छ। म चाहिँ पानी परिरहेछ, हेर्नु पनि भयो होला, मिलिक मालाक गर्दैछ आकाशमा पनि होइन। म छाता ओढेर भ्लग बनाउँदैछु यहाँ। ल माया गरिदिनु होला मेरो भ्लगलाई होइन। भोलि चाहिँ म अर्को भ्लगमा उपस्थित हुन्छु फेरि होइन। अब यस्तै हो, कस्तो कसले कस्तो पाराले बनाउने हो होइन, आफ्नो आफ्नो तरिका हुँदो रहेछ यो पनि। मलाई त त्यति आउँदैन पनि होइन, बनाउन पनि आउँदैन। अब यसरी नै म बनाउँदैछु, सिक्दैछु हरेक कुरा। हप्ता 10 दिन हुँदैछ मैले पनि भ्लग खोलेको। यसरी नै बनाएर म पोस्ट गरिरहेको छु। हजुरहरूले मलाई माया गरिरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै आभारी छु, धन्यवाद छ हजुरहरूलाई, एकदम धेरै आभारी छु होइन। सबै भिडियो मेरो हेरिदिएर होइन लाइक कमेन्ट गरिदिनु होला। जतिजनाले मेरो उसमा लाइक कमेन्ट गरिदिनु भएको छ, मैले उहाँहरूको भिडियोमा एक एक गएर मेरो काम हुँदा पनि मैले बरु सुन्न सकिरहेको छुइनँ, तर भिडियो क्लिक गरेर मैले पुरा भिडियो हेरिसकेपछि, मतलब मैले नहेरे तापनि पुरा त्यो जान्छ नि, पुरा भिडियो सिद्धिएपछि मात्रै मैले कमेन्ट गर्ने गरेको छ। हामीहरू घर गृहिणी गएर बस्ने मान्छे होइन, हेरेर बस्न नसके तापनि तर हामीले चाहिँ त्यसरी नै अब साथ सपोर्ट मैले चाहिँ गरिराखेको छु हजुरहरूको भिडियोमा। मलाई पनि त्यसरी नै सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। हस् त आजलाई यति नै होइन। सबै एउटै ठाउँ देखाइरहनु भयो सङ्गीता दिदीले भनेर नभन्नु होला। मेरो हातमा छाता छ होइन, अनि मेरो अनुहार पनि आज मैले देखाइनँ, केही छैन। अब अर्को भिडियोमा भोलि भेटौँला। हस् त, बाई बाई, टेक केयर।